हामीले त्यहाँ पनि क्लियर गरेका छौँ। र विभिन्न ठाउँमा कहाँ कहाँ अब यस्तै हुन्छ, विभिन्न वडा, विभिन्न ठाउँमा, विभिन्न एरियामा हामी यसरी जुटेर हामी विकास।
छुरीमा चेलीहरूलाई चाहिँ गाह्रो छ नि, धेरै गाह्रो छ।
गाह्रो छ र पनि फ्यामिलीबाट चाहिँ सपोर्ट छ।
फ्यामिलीबाट त फुल सपोर्टै हो, अनि त्यही भएर नै अलिक सजिलो पनि भएछ मलाई।
हजुर हजुर
मैले चाहिँ आफै बनाउनु पर्यो। अब सबैजना आयो भने एउटै एकै ठाउँ काम पनि त हुँदैन, त्यही भएर आफ्नो आफ्नो एरिया भन्नु।
हजुर हजुर।
जाँगरका साथ यसरी आउनुहुन्छ उहाँहरू, यसरी लागि पर्नुहुन्छ।
ल
गर्दै हुनुहुन्छ अरे
हाम्रो स्टन्ट यस्तो हुन्छ, कुर्सीमा बसेर हुँदैन। अब यसलाई बुझ्नेले कसरी बुझ्नुहुन्छ?
दर्शक महानुभावहरू, यतिखेर चाहिँ छु म तल्लो हुलाकी मार्ग र यहाँनिर चाहिँ हाम्रो काम ड्रेनेजको काम भइरहेछ र यहाँ आज चाहिँ यसरी काम भइरहेछ र यहाँनिर हाम्रो सम्बन्धित व्यक्तिसँग हामी सोधपुछ गर्नेछौँ, के काम भइरहेछ, कसरी भइरहेछ भन्ने कुराहरू जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो नाना हुनुहुन्छ यहाँनिर, दुर्गा नाना यसरी काम गरिरहनु भएको छ। टाउकोमा यसरी यहाँनिर यसरी बोक्दै हुनुहुन्छ उहाँ। नमस्ते नमस्ते। ल यसरी चाहिँ यो तरिकाले यहाँनिर सेटिङ कार्डहरू लाउँदै हुनुहुन्छ र यतानिर यसरी यहाँनिर काम भइरहेछ। हाम्रो प्रेम दाजु पनि हुनुहुँदो रहेछ।
जाँगर जोस जाँगरका साथ यसरी आउनुहुन्छ उहाँहरू, यसरी लागि पर्नुहुन्छ। यता एकदम मरिहत्तै गर्ने, देशको लागि मरिहत्तै गर्ने, नामै दुर्गा कामै दुर्गा लगाएर चाहिँ अर्को हाम्रो अनिसा राई कि के पो अरे न, अनिसा कि के राई अरे,
हजुर, अनिसा राई, धरान 11बाट।
अनिसा राई। ल यहाँ हेर्नु, नाच्नुमा फेरि नि एक नम्बर हाम्रो चेली।
ल
यसरी
खेरेर खेरेर आयो अब त आओस्, जोइन गर्नुपर्छ के हो।
यसरी हाम्रो मुख्य मिस्त्रीजी आउँदै हुनुहुन्छ है।
ल
यसरी
ल
काम भनेको धराने जनताले चाहिँ चिनेछ कि क्या हो।
दाजु नमस्कार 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 है, नमस्कार। ल है, धमाधम हुनुहुन्छ यहाँ।
धमाधम अहिले बोल्ने फुर्सद छैन होइन, बोल्ने फुर्सद छैन अहिले
ल
हामी स्टन्ट देखाउँदैछौँ, हामी यहाँ स्टन्ट गर्दैछौँ हामी है।
मात्रै यसो गरेर स्टन्ट गर्दै हुनुहुन्छ तपाईँ।
स्टन्ट गर्दै हुनुहुन्छ,
स्टन्ट गर्दै हुनुहुन्छ तपाईँ होइन?
कामको स्टन्ट होला नि त दाजु।
हामी त स्टन्ट गर्दै हुनुहुन्छ अरे।
ल
हाम्रो स्टन्ट यस्तो हुन्छ, कुर्सीमा बसेर हुँदैन। अब यसलाई बुझ्नेले कसरी बुझ्नुहुन्छ?
हुनुहुन्छ हामीसँग प्रेम दाजु धरान 11 का हुनुहुन्छ। यहाँ स्वतन्त्र नागरिक समाजका सचिव पनि हुनुहुन्छ र निरन्तर काम गरेर कहिले नथाक्ने हाम्रो दाजु हुनुहुन्छ। दाजु सेवा नमस्कार।
सेवा नमस्कार।
भनेपछि आज तपाईँहरूले यहाँनिर के गर्दै हुनुहुन्छ?
त्यसो है, आज हाम्रो यो धरान 17 स्थित जोजोलपा सेवाहरू मार्गमा चाहिँ हामी एजिङको काम कम्प्लिट गर्दैछौँ।
हजुर
आज 123 मिटर ड्रेन तथा एजिङ र 8x8को च्याम्बर आज हामी बिदाई गरौँ भन्ने मैजारो भन्छ नि,
ओहो, ए हजुर हजुर हजुर।
मैजारो गरौँ भन्दैछौँ। अब यहाँ चाहिँ टेक्नु पाइएन है।
ए
अनि आज हामी सक्छौँ, किनभने यो चाहिँ अब अस्ति नै सक्ने थियौँ, यताउता अरू अरू कामहरूले अलिकति ढिलो भएको मात्रै हो, नत्र भने यहाँ छेउमा चाहिँ अलिक टेक्नु
हजुर हजुर। मलाई ए सरी,
है। अनि अब आज चाहिँ लगभग काम गरेको दिन गन्ती गर्ने हो भने आज 11-12 दिन हुँदैछ,
ए 12 दिन हुँदैछ।
तर अब सुरु गरेको हिसाबले चाहिँ अलिक धेरै दिन भयो। अरू अरू काम यो यही बिचमा माथि स्वस्तिकाको 52 मिटर पनि एकै दिनमा पनि काम सकियो।
हजुर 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 हजुर।
त्यसैले गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको, नत्र भने चाहिँ अस्ति
यो भनेपछि कसको नेतृत्वमा हुँदैछ दाजु?
यो काम चाहिँ अब यहाँ निशा लिम्बू बहिनी हुनुहुन्छ, यो धरान उपमहानगरपालिका मेयर कोषबाट 5.5 लाख उपभोक्ता श्रमदान गरेर यो बन्दै गरेको काम हो।
हजुर हजुर। ए जम्मा जम्मी यो कति लाखको?
र यो 6.5 लाख।
6.5 लाखको।
2 लाख जति, 5 लाख जति चाहिँ नगरपालिकाबाट आयो।
हजुर, होइन 5.5 लाख।
ए 5.5 लाख।
अब काटकुट गर्दाखेरि अब 5 कति आउँछ। अनि उपभोक्ता श्रमदान यसरी नै यो काम कम्प्लिट हुँदैछ। अब आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्य हो विशेष चाहिँ, किनभने कति अब ठेकदारको मात्रै मुख हेर्ने भन्ने हो।
ए हजुर
अब ठेकदारको मात्रै मुख हेरेर नि आफ्नो ठाउँ नबन्ने, अनि आफै काम गरौँ भनेर चाहिँ सबैजना जुटिराखेको छौँ विशेष चाहिँ।
हजुर, जुटिरहनु भएको छ होइन?
हजुर,
भनेपछि आजको श्रमदानमा यहीँको स्थानीय मात्रै हुनुहुन्छ कि अरू पनि सहभागी हुनुहुन्छ?
हामी धेरै छौँ,
हजुर।
15, 11, 17, यहाँको उपभोक्ता सबै छौँ।
भनेपछि यो मेयर साहबकोबाट भन्नुभयो होइन, कतिपयले त भन्नुहुन्छ नि त मेरो हर्क साम्पाङको समर्थक र भनौँ न अलिक नजिकका मान्छेहरूलाई मात्रै बजेट दियो भन्ने कुराहरू पनि आउँछ नि त।
हजुर, फेरि एकचोटि क्वेसन फेरि।
यो जति पनि तपाईँहरूले बनाइरहनु भएको छ नि ड्रेन एजिङहरू, जति पनि मेरो हर्क साम्पाङज्यूको नजिक भएकोसँग मात्रै छ भन्ने खालको कुराहरू पनि हुन्छ नि त।
हजुर, यस्तो छ, अब मेयर साहबले चाहिँ बजेट छुट्याएर यो चाहिँ मेरो मान्छे, यो चाहिँ अर्कोको मान्छे भनेर छुट्याएर दिनुहुन्न।
हजुर।
अब गर्नेले अब मिलेर गरिरहेकै छ, सबैले पाइरहेकै छ। त्यो मान्छेहरूको सोचाइमा त्यस्तो लागेको मात्रै हो, नत्र भने सबैले नै गरिरहेको छ, पाइराखेकै छ। अब मेयर साहबको नजिक हुनेले मात्रै मेयर कोषको पैसा पाएको छ भन्ने चाहिँ एकदम गलत कुरो हो। यो चाहिँ मेयर कोषको पैसाबाट हजुर, मेयर कोषबाट 5.5 लाख र श्रमदान र उपभोक्ताबाट चाहिँ बाँकी काम गरौँ भनेर
कति मिटर यो ड्रेन छ दाजु, कति मिटर
123 मिटरको ड्रेन र यो च्याम्बर 8 मिटर लम्बाइ, 8 मिटर चौडाइ, उचाइ 8 फुट र ढलान 7 इन्ची।
यो च्याम्बर? र यसरी काम गरिरहनु भएको छ दाजु, तपाईँहरू यो भनौँ न दिने काम गरिरहँदाखेरि दिनमा कति घन्टा श्रमदान गर्नुहुन्छ?
हाम्रो श्रमदान त यति घन्टा भन्ने नै हुँदैन, काम रहन्जेल हो।
काम रहन्जेल।
काम सुरु गरेपछि आज त यति सकिन्छ है भन्ने हुन्छ, त्यति सकुन्जेल चाहिँ हाम्रो निरन्तर।
हजुर, चलिरहन्छ एकदमै दाजु। र तपाईँको तिर पनि गर्दै हुनुहुन्छ अरे भनेर भनेको सुनेको छु होइन, तपाईँकोतिर चाहिँ के गर्दै हुनुहुन्छ, काम सक्यो कि के छ दाजु?
अहिले अब अर्को सुरु गर्नु बाँकी छ। अब अस्ति गरेको काम परिपल चोकदेखि साकेला मार्ग रिसोर्ट लाइन चाहिँ हामीले ड्रेनको काम, एजिङको काम कम्प्लिट गरिसकेको छौँ।
हजुर।
अब पुर्नु बाँकी छ।
भनेपछि अहिले धरानमा चारैतिर श्रमदान भइरहेछ, श्रमदाताजीहरू एकै ठाउँमा भेला हुने श्रमदाताजीहरू अहिले बाँडिएर काम गर्नु भएको छ नि।
त्यो त काम आफ्नो एरिया आफै बनाउनु पर्यो। अब सबैजना आयो भने एउटै एकै ठाउँ काम पनि त हुँदैन।
हजुर हजुर,
त्यो भएर आफ्नो एरिया भन्नाले नि आफ्नो जता जता पाइप पर्छ, पाइप पर्ने एरियामा चाहिँ काम गरिराखेको हो।
आफ्नो जिम्मेवारी र एकदमै दाजु। र अहिले जिम्मा दिएको काम मेरो हर्क साम्पाङज्यूले होइन, हाम्रो ज्ञान दाजुलाई माथि पुलको काम जिम्मा दिइरहनु भएको छ भने होइन, तपाईँहरूले यहाँनिर ड्रेन एजिङ बनाउँदै हुनुहुन्छ भनेपछि आफ्नो ठाउँबाट सबैजनाले आफै काम गरिरहनु भएको छ।
हजुर हो, एकदम।
धन्यवाद। उहाँ हुनुहुन्छ सूचना कुमारको हुनुहुन्छ, ड्रेन इन्सपेक्टर, हाम्रो दुर्गा नाना हुनुहुन्छ। नाम पनि दुर्गा काम पनि दुर्गा भन्दै हुन्छ कि नै होइन?
हजुर
साँच्चै तपाईँको नाम पनि दुर्गा छ काम पनि दुर्गा छ, त्यतिकै दुर्गा भनेको होइन भनेर हिजो कमेन्टमा आइरहेको थियो।
हजुर,
तपाईँको निकै तारिफ भइरहेको थियो।
धन्यवाद। मेरो तारिफ गर्नुहुने सबैजना आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसले मलाई तारिफ गर्नुभएको छ होइन, म धन्यवाद दिन चाहन्छु। काम त गर्नुपर्छ, किनकि काम नगरिकन केही पनि हुँदैन।
काम गर्नुपर्छ
काम गरेर हामीले देश परिवर्तन आइसकेको छ होइन। जुन अब हाम्रो नगर प्रमुख एउटा नगरपिता आइसक्नु भएपछि हामीले काम गर्ने वेहरू सिकेर हामी काममा जुटिरहेका छौँ। हामीले केही परिवर्तनहरू ल्याइसकेको छौँ। हाम्रो धरान, हाम्रो देशलाई ल्याउनुपर्छ भन्ने सबै जिल्लातिर पनि अब यसरी नै श्रमबाटै हामीले हाम्रो देश जिल्ला जिल्लामा यसरी हामीले श्रमबाट देश बनाउन सबैलाई आह्वान गर्दछौँ।
भनेपछि आज तपाईँको यहाँ के अरे धरान 11को हुनुहुन्छ हजुर होइन, तर पनि तपाईँको टोल होइन, यहाँनिर श्रमदान गर्न चलाउन आउनुभयो।
म चाहिँ यस्तो हो, म 11को भएर मैले 11मा मात्रै मैले श्रम गर्नुपर्छ, मेरो 11लाई मात्रै बनाउनुपर्छ भन्ने मेरो मान्यता होइन। हामी सबै वडामा होइन, सबै अथवा हाम्रो वडा हाम्रो जिल्लादेखि बाहिर जिल्लालाई पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ यस्तो काममा।
हजुर
त्यो सबैजना मिलेर जुटेर गर्नु नै धेरै राम्रो देशको लागि भन्न चाहन्छु। म 11को भएर मैले 17लाई नगर्ने, 17लाई नगरेर 10लाई नगर्ने त्यो हुँदैन। हामीमा चाहिँ सबै वडामा हामी जान्छौँ, गरिरहेका छौँ, गर्नुपर्छ भन्ने।
काम पर्यो, आवश्यक पर्यो भने होइन,
हजुर, आवश्यक ठाउँमा हामी एकजुट छौँ, तर हामीले वडा छुट्याएर होइन मेरो वडामा मात्रै मैले गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। सबैलाई एक आह्वान छ।
एकदमै। र आज यहाँको काम सकिन्छ त?
हजुर,
आज थुप्रै काम रहेछ, ए तल्लो साइड पनि रहेछ होइन?
सकिन्छ। तल्लो साइड यो त इजी। अस्ति हामीले यति लामो यति तल्लोपट्टि उतापट्टि पनि छ, त्यो हामीले साँझसम्म गएर हामीले त्यो त्यति लामो त छ कि आज त इजीले सकिन्छ।
हजुर हजुर,
छोटो छ, इजी छ, इजी छोटो छ नि त, माथिसम्म छ।
इजिली सकिन्छ। ओहो, यहाँदेखि माथिसम्म छैन,
अनि यो अलिकति थोरै टुक्रे हो। आज चाहिँ इजीले नै लास्ट हो। आज चाहिँ यहाँको काम आज लास्ट।
लास्ट, आज लास्ट छ।
हजुर, डोजरले समाउँछ, अलिअलि मिस्किटी हालेर यसो पेल्ने काम हुन्छ।
त्यसपछि यो डोजरले समय पनि काम सकाइन्छ।
त्यस पछाडि यो एजिङ ड्रेन चाहिँ आजदेखि यहाँ चाहिँ क्लियरै हुन्छ।
आज अन्तिम।
अन्तिम। हजुर,
र आज कतिजना श्रमदाताजीहरू हुनुहुन्छ त?
आज हामी त्यस्तै 10-12 जना छौँ, 10-12 जना छौँ।
10-12 जना हुनुहुन्छ।
10-12 जना हामी यसरी नै जुटेर गरिरहेका छौँ, काम भइरहेको छ। जस्तै अब काम गर्नुपर्छ भन्ने सबैलाई आह्वान गर्छु। हामी हिजो मङ्गलबार, हाम्रो हिजो मङ्गलबारको दिन पनि हामीले माथि वडा नम्बर 20 विष्णुपादुका जाने बाटो रोड बचाउनका लागि चाहिँ हामीले जाली बुनेर जाली भरेर हामीले त्यसको हामीले सुरक्षा गरेर हामी 10, 10:30 बजीसम्म हामीले लागि परेर हामीले त्यहाँ पनि क्लियर गरेका छौँ। र विभिन्न ठाउँमा कहाँ कहाँ अब यस्तै हुन्छ, विभिन्न वडा विभिन्न ठाउँमा विभिन्न एरियामा हामी यसरी जुटेर हामी विकास गर्दै जानेछौँ, गर्दैछौँ।
र तपाईँको एरियातिर पनि गर्दै हुँदो रहेछ। तपाईँको एरियातिर चाहिँ के छ श्रमदान भएको छ, कहिले हुन्छ त्यहाँ चाहिँ तपाईँको एरिया?
कता भन्नुभयो? ए, मेरो एरियामा त त्यो अस्ति त्यहाँनिर बटुवाल चोकमा भइसक्यो होइन।
हजुर,
अब आउने उहरूमा चाहिँ अब बिस्तारै अब सुरु भएको छैन, सुरु हुन्छ होला।
ए हजुर हजुर,
सुरु भएपछि हामी त्यहाँ श्रमदान त्यहाँ भइहाल्छ।
भइहाल्छ होइन,
सबै ठाउँमा हामी गरिरहेका छौँ, उहाँहरूले पनि हामीलाई आउनुहुन्छ। हाम्रो चाहिँ त्यस्तो अब फलाना ठाउँमा हुँदैछ हामीले जानु हुँदैन, गर्नु हुँदैन भन्ने चाहिँ छैन कि। हामीले जहाँ त्यसरी अब श्रम भइरहेको छ त्यहाँ चाहिँ हामी पुग्नै पर्छ। अलिकति हामीले नपुगेको ठाउँ चाहिँ अहिले माथि एसएनएस पार्क पुल माथि मुनि चाहिँ हामीले अलिकति टाइम दिनु सकेको छैनौँ। उहाँ दाजुभाइहरूलाई हाम्रो ज्ञानु दाईहरूले गर्दै हुनुहुन्छ होइन। त्यहाँ चाहिँ अलिकति हामीले नभ्याएको अवस्था छ, तर मिस गरिरहेको छौँ, सम्झिरहेको छौँ होइन। तर अब अलिकति नभ्याएर कुनै समय मिलाएर जानेछौँ भन्ने त्यहाँ पनि विचार चाहिँ छ। अब यहाँ सकिँदैछ होइन, त्यहाँतिर त्यतातिर भ्याउनुपर्छ भन्ने चाहिँ विचार छ।
यहाँ सकेर त्यहाँ जाने सकेन भने होइन। हजुर एकदमै धन्यवाद, thank you समय र समाजको लागि।
हजुर, हस्, धन्यवाद। हस्।
र हामी फेरि पनि जोडिन्छौँ। र यसै गरेर आज चाहिँ निकै लामो रहेछ, तर पनि सक्ने भनेर चाहिँ भन्नुभएको छ। र यतानिर हाम्रो धरान 11 सपना उहाँ हुनुहुन्छ, उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ, निरन्तर काम गर्दै आउनु भएको छ, गर्नु भएको छैन।
हजुर, त्यो छैन।
हिजो पनि बिहानदेखि बेलुकासम्म होइन।
हजुर।
अब यो के अरे कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने खालको यो होइन, यस्तो कामहरू पनि आइसक्यो हजुरहरूलाई है।
हजुर आइसक्यो अब त। सोलिङ भन्यो, अब यो लायो, अब यहाँदेखि फेरि यो घोला लाएर यहाँ सबै गऱ्यो।
सोलिङ भनौँ, ए गरेपछि अडिन्छ होइन।
अब अडिन्छ मजाले सेटिङ हुन्छ र
हजुर हजुर, ओहो ल हेर्नु त, सबै काम जानिछ, सिकायो श्रमदानले।
सबै श्रमदानले सिकायो हामीलाई त।
ओहो ल काम श्रमदानले सिकायो भन्नुहुन्छ हाम्रो नानीहरू हुनुहुन्छ। यतापट्टि हाम्रो श्रमदानहरू हुनुहुन्छ। यतापट्टि हाम्रो बलुवाहरूको मसलाहरू खोलिँदै हुनुहुन्छ र पल्लो क्षेत्रतिर युवाहरूले काम गरिरहनु भएको छ। पश्चिम धरानमा एउटा विकास केही हाम्रो कोषबाट, मेरो कोषकोबाट भए पनि यहाँनिर श्रमदान गरेर जनश्रमदानबाट काम भइरहेछ, हामीले देख्न सक्छौँ दर्शक महानुभावहरू। र यसरी यहाँनिर दिदीबहिनी दाजुभाइहरूले चाहिँ काम गरिरहनु भएको छ। यतिको युवाहरूले चाहिँ आफ्नो घरमा केही नगर्ने युवाहरूले पनि यहाँनिर आएर काम गरिरहनु भएको छ, सघाइरहनु भएको छ। तीव्र रूपमा विकास भइरहेको छ यहाँदेखि परसम्म रहेछ र यहाँदेखि पिल्टासम्म ठ्याक्कै यो हाम्रो रोडको छेउमा हामीसँग हुनुहुन्छ निशा लिम्बूजी। उहाँको नेतृत्वमा चाहिँ यहाँनिर ड्रेन एजिङको काम सुरु भएको रहेछ। निशाजी नमस्कार।
हजुर नमस्ते।
भनेपछि यहाँनिर कति कति काम हुँदैछ, कति मिटरको हो यो चाहिँ?
अब यो लगभग काम चाहिँ यो सक्नु आँटेको आज लास्ट हो, आज लास्ट मैजार हो।
हजुर हजुर,
यो हाम्रो सबै गरी 123-24 मिटर हो।
123-24 मिटर।
हजुर
कति दिन लाग्यो यो काम गर्नको लागि?
यो कन्टिन्यू गरेको त खासै धेरै त लाग्ने होइन, अहिले कति हाम्रो 15-20 एक महिना लाग्नु आँट्यो होला।
एक महिना लाग्नु आँट्यो भनेपछि
अब एक महिना, यो महिनाको अन्तिम हामीले बुझाउनु पर्ने हो।
ए यो महिनाको अन्तिम।
यो महिनाको अन्तिममा चाहिँ सघाउनु भन्ने हाम्रो सम्झौता छ।
हजुर
हेरौँ, आज लास्ट हो, अब यताउता सम्झाउनुहरू गर्दाखेरि ठिकै हुन्छ होला सायद।
टाइम लाग्छ होला भनेपछि यो केबाट, बजेटबाट हो कि केबाट हो, श्रमदानबाट हो?
यो हजुर बजेटबाट हो, हाम्रो नगर के अरे हाम्रो मेयर कोषबाट हो।
ए मेयर कोषबाट कति छ
मेयर कोषबाट 5.5 लाख जस्तो हो। अनि प्लस हाम्रो श्रमदाताबाट पनि हो, श्रमदान हुँदैछ डेली नै दिने प्रायः जस्तो ढलाइ भएको बेला भयो, ढलाइ धेरै जस्तो ढलाइ भएको बेला चाहिँ जहिले नै हुन्छ श्रमदाता।
श्रमदान हुँदैछ होइन? हजुर हजुर जहिले नै हुन्छ है।
हाम्रो श्रमदाता दाजुभाइ दिदीहरूले धेरै समाउँदै हुनुहुन्छ।
हजुर हो, त्यही त। अब श्रमदान गर्नका लिड गर्नका लागि निकै गाह्रो हुन्छ, त्यही माथि होइन यो ड्रेन एजिङको काम होइन, एउटा महिला हुनुहुन्छ तपाईँ होइन, घर परिवारदेखि लिएर सबैतिर भ्याउनु पर्ने हुन्छ। सकिँदो रहेछ दिदी, महिला दिदीबहिनीहरूले पनि?
गाह्रै छ, अब गाह्रो छ घरमा पनि, घरलाई पनि हेरेर अनि श्रममा पनि निस्किनु चाहिँ एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ। अलिकति फ्यामिलीको सपोर्ट पनि चाहिन्छ।
हजुर
फ्यामिलीले थोरै बुझिदिनु भयो भने चाहिँ अलिक सजिलो हुन्छ हामीलाई यताउति मिहिनेत गर्नुमा। गाह्रै छ नि, धेरै गाह्रो छ। हामी अझ दिदी बहिनी छोरीमा चेलीहरूलाई चाहिँ गाह्रो छ नि, धेरै गाह्रो छ।
गाह्रो छ र पनि फ्यामिलीबाट चाहिँ सपोर्ट छ।
फ्यामिलीबाट त फुल सपोर्टै हो, अनि त्यही भएर नै अलिक सजिलो पनि भएछ मलाई।
हजुर हजुर
कामहरू गर्नु पर्यो यताउति, भित्रको अब यसो हेरिदिनुहुन्छ, अनि बाहिर म यताउता हेऱ्यो।
एकदम।
फ्यामिलीको चाहिँ एकदम ठुलो हात हुनु पर्यो, बुझिदिनु पर्यो, त्यही हो।
के भन्न चाहनुहुन्छ त यो मिडिया मार्फत फ्यामिलीलाई?
फ्यामिलीलाई के भन्न चाहन्छु भने चाहिँ सधैँभरि यसरी नै बुझिदिनुहोस्। अरू बाहिरकोले जता जे भने पनि मेरो फ्यामिलीले बुझिदियो भने बस मलाई यति नै इनफ हो। अरूले जेसुकै सोच्छ। अब हिजो हाम्रो माथि ढलाई माथि हाम्रो गाह्रो लाउनु थियो नि, त्यसमा पनि अब होइन काम सकेको थिएन अलि थिएन। हामी त बस्यौँ नि त 9-10 बजीसम्म त कामहरू गऱ्यौँ। अब त्यति राति रातिसम्म हामी छोरी चेलीहरू हिँड्दाखेरि अब नजर हुन्छ नि त, कसैले त बुझ्दैन, छोरी चेली त्यति रातिसम्म हिँड्दाखेरि नजरै अर्को हुन्छ नि त।
हजुर हजुर।
तर हाम्रोमा चाहिँ एकदम बुझिदिनुहुन्छ, त्यस्तो खालको हुनुहुन्न, त्यस्तो प्रेसरहरू यस्तो उस्तो भन्ने हुनुहुन्न। आफू चाहिँ सही ठाउँमा हिँड्नु पर्यो, आफूले गलत काम चाहिँ गर्नु भएन, त्यही नै हो। अनि के हो भने फ्यामिलीको सपोर्ट गरिदिनु होला छोरी चेलीहरूलाई बाहिर यसरी यस्तो कामहरूमा एक्टिभ हुनका लागि चाहिँ एकदम सपोर्ट गरिदिनु होला भन्छु।
अब अब चुला चौकाबाट निस्केर देश विकास गर्ने
अनि चुला चौकाबाट निस्केर बाहिरको संसारमा पनि एकचोटि घुलमिल गर्नको लागि चाहिँ फ्यामिलीहरूले चाहिँ साथ सपोर्ट एकदम फुल साथ सपोर्ट दिनु होला भन्छु।
घुमफिर मात्रै होइन, अब त तपाईँहरू देश बनाउने युवा हुनुहुन्छ।
देश हजुर हजुर देश
देश
बनाउनको लागि चाहिँ अलिकति बाहिरको वातावरण पनि घुलमिल गर्नको लागि पनि साथ दिनु है अब फ्यामिलीको मान्छेहरूले चाहिँ भन्छु।
एकदमै
मेरो फ्यामिलीमा त एकदम खुसी छु, सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ। घरमा यहाँ पनि भयो, बाबा मम्मीहरू एकदम सपोर्ट दिनुहुन्छ, दाजु दिदीहरू पनि हुनुहुन्छ, सबैले सपोर्ट गरेर नै अहिले यहाँसम्म म आएको छु भन्नु पर्यो।
एकदमै धन्यवाद निशाजी, thank you, धन्यवाद।
हजुर हस् हुन्छ, हस् धन्यवाद।